नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म कुलचन्द्र विष्ट।
नमस्कार, म वसुधा केसी। सुरुमा प्रमुख समाचार।
संघीय संसदमा प्रस्तुत मौलिक हक सम्बन्धी विधेयकहरू सहमतिमै पारित हुने सत्तापक्ष र प्रमुख प्रतिपक्षी नेता सहमत भएको सभामुखको भनाई।
संघीय सरकारप्रति मुख्यमन्त्रीहरू आक्रोशित, व्यवस्था परिवर्तन भए पनि कर्मचारीहरूको मानसिकता परिवर्तन नभएको गुनासो।
दशैं तिहारका लागि अग्रिम टिकट बुकिङ नखोल्ने यातायात व्यवसायीको चेतावनी। समितिको बैंक खाता खोल्न र बसको भाडा बढाउन सरकारलाई दबाव।
उत्तर कोरियाली सर्वोच्च नेता र दक्षिण कोरियाली राष्ट्रपति बीच आउँदो सेप्टेम्बर 18मा शिखर वार्ता हुँदै अघिल्लो सम्झौता कार्यान्वयनबारे छलफल हुने।
र बंगलादेशमा जारी साफ च्याम्पियनसिप फुटबलको सेमिफाइनलमा पुग्ने नेपालको सम्भावना बलियो। भुटान 4-0 गोल अन्तरले पराजित। सगरमाथा प्राइम समाचार अब विस्तारमा। संघीय संसदमा प्रस्तुत मौलिक हक सम्बन्धी विधेयकहरू सहमतिमै पारित हुने भएको छ। सभामुख कृष्णबहादुर महराले आज सिंहदरबारमा पत्रकार सम्मेलन गर्दै प्रधानमन्त्री केपी शर्मा ओली, नेकपा अध्यक्ष पुष्पकमल दाहाल र प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाबीच मौलिक हक सम्बन्धी विधेयक पारित गर्ने सम्बन्धमा सहमति भएको जानकारी दिनुभयो। सभामुख महराले मौलिक हक सम्बन्धी विधेयक सहमतिमा पारित गर्नका लागि शीर्ष दलहरू गम्भीर रहेको पनि बताउनुभयो। सभामुख महराका अनुसार छलफलमा तिनै नेताले विधेयकहरू सहमतिमै पारित गर्ने विश्वास दिलाउनु भएको थियो। त्यस्तै मौलिक हक सम्बन्धी कानुन असोज 2 गतेसम्म पारित गर्नुपर्ने भएकाले संसदीय समितिले एक हप्ताभित्र छलफल सक्ने जानकारी पनि दिनुभयो।
संसदमा त यो पास भइ नै सक्यो, कानुनै बनिसक्यो। त्यस कारणले तपाईँले यसलाई फेरि एकपटक कानुन मन्त्रीलाई संशोधन यो विषयमा ल्याउनुहोस् भनेर यो यस्तै खालको ज्ञापन पत्र कानुन मन्त्रीसँग भेट्ने, छलफल पनि गर्ने। छलफल गरिसकेपछि उहाँले संशोधन ल्याउनु भयो भने बल्ल यहाँ बहस सुरु हुन्छ। अहिले त त्यो विषयमा बहसै हुँदैन यहाँ।
मौलिक हक कार्यान्वयनका लागि असोज 2 भित्र झण्डै 1.5 दर्जन विधेयक पारित गर्नुपर्ने संवैधानिक व्यवस्था छ। प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले 2 वाइड बडी विमान खरिदमा अनियमितता भएको भन्दै छानबिन गर्न माग गरेको छ। प्रतिनिधि सभाको आजको बैठकमा कङ्ग्रेस सांसद दिलेन्द्र प्रसाद बडुले नेपाल वायुसेवा निगमले हालै खरिद गरेका 2 वाइड बडी विमानमाथि अनियमितता भएको भन्ने सम्बन्धमा छानबिन गर्न माग गर्नुभएको हो। उहाँले महालेखा परीक्षकको 55औं प्रतिवेदनमा पनि वाइड बडी विमान खरिदमा अनियमितता भएको विवरण उल्लेख हुँदा पनि सरकारवाला पक्ष मौन रहेको बताउनुभयो। उहाँले निगमले प्रक्रिया मिचेर विमान खरिद गरेको र ठूलो भ्रष्टाचार भएको भन्दै छानबिन अपरिहार्य रहेको तर्क पनि गर्नुभयो। विमान सिधै कम्पनीबाट खरिद नगरी बिचौलियाबाट खरिद गर्दा 2 अर्ब 40 करोड रुपियाँ राज्यलाई नोक्सान भएको उहाँले बताउनुभयो।
पुरानो विमान खरिद गर्ने प्रक्रियाद्वारा बोलपत्र आह्वान गरी नयाँ विमान खरिद गर्न गरिएको सम्झौता कानुन सम्मत देखिएन। निर्माणकर्ताबाट सोझै नलिई बिचौलियाहरू राखेर गर्दा कमिसन बापत 2 अर्ब 40 करोड रुपियाँ राष्ट्रलाई घाटा भएको छ।
बैठकमा सांसद प्रेम सुवालले विकास निर्माणका विभिन्न क्षेत्रमा भएको अनियमिततामाथि छानबिन गरी दोषीलाई कारवाही गर्न माग गर्नुभयो। सांसद उमाकान्त चौधरीले बारा र पर्सा जिल्लाको छोटी भन्सारलाई व्यवस्थित बनाउन माग गर्नुभयो। राष्ट्रिय जनता पार्टी राजपा नेपालले कैलाली क्षेत्र नम्बर 1 बाट निर्वाचित सांसद रेशम चौधरीलाई शपथ ग्रहण नगराई सडक सङ्घर्षमा जाने चेतावनी दिएको छ। प्रतिनिधि सभाको आजको बैठकमा राजपा अध्यक्ष मण्डलका सदस्य अनिल कुमार झाले सरकारले राजपासँग गरेका कैयौं सहमति कार्यान्वयन नगरेकोले अब सङ्घर्षमा जानुपर्ने बाध्यता रहेको बताउनुभयो। निर्वाचन भएको 10 महिना हुँदा समेत एउटा सांसदले शपथ ग्रहण गर्न नपाएको भन्दै यस विषयमा रुलिङ गर्न आग्रह गर्नुभयो। नेपाल सरकारले बारम्बार आफूहरूसँग सहमति गरेको तर मुद्दा फिर्ता नगरेको उहाँको भनाइ छ। उहाँले रौतहटमा भएको डुङ्गा दुर्घटनामा मृत्यु भएकालाई 10-10 लाख रुपियाँ क्षतिपूर्ति दिन माग गर्नुभयो।
एक सांसद लगातार अनुपस्थित है क्योंकि उनका शपथ ग्रहण नहीं हो सका। कैलाली के जनता अपने जनप्रतिनिधि को खोज रही है। संसद में एक सांसद अनुपस्थित है क्योंकि आपके द्वारा नेपाल सरकार को ये रूलिंग नहीं हो पा रहा है सभामुख महोदय कि उनका शपथ ग्रहण का इंतजाम किया जाए, उनका प्रमाण पत्र दिया जाए।
बैठकमा कानून न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकालले सर्वोच्च अदालतको वार्षिक प्रतिवेदन र न्याय परिषद र न्याय सेवा आयोगको वार्षिक प्रतिवेदन पेश गर्नुभयो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले भूकम्पपछिको पुनर्निर्माणको जिम्मा स्थानीय तहलाई नै दिने निर्णय गरेको छ। प्राधिकरण निर्देशक समितिको आजको बसेको बैठकले स्थानीय तहबाटै पुनर्निर्माण अगाडि बढाउने र जिल्ला तहबाट अनुगमन गर्ने निर्णय गरेको हो। श्रीकृष्ण सुवेदीको रिपोर्ट।
पुनर्निर्माण प्राधिकरण निर्देशक समितिको पछिल्लो निर्णयसँगै अब निजी आवास पुनर्निर्माणको प्रमाणीकरण तथा निरीक्षण स्थानीय तहले गर्नेछ भने जिल्ला तहबाट त्यसको अनुगमन हुनेछ। भूमिहीन लाभग्राहीको प्रमाणीकरण पनि स्थानीय तहले गर्ने र त्यसको विस्तृत छानबिनपछि जिल्ला समन्वय समितिले सिफारिस गर्ने निर्णय प्राधिकरणले गरेको छ। त्यसैका आधारमा आवास निर्माणको अनुदान दिइनेछ। प्रमाणीकरणमा परेका भूमिहीन लाभग्राहीले स्थानीय तहले तोकेका स्थान र मापदण्डको संरचना बनाउँदा 3 लाख रुपियाँ अनुदान पाउनेछन्।
जनप्रतिनिधिको बहाली भइसकेको अवस्थालाई विचार गरिकन हामीले निजी आवास पुनर्निर्माणसँग सम्बन्धित कामलाई स्थानीय तहबाटै चाहिँ अगाडि बढाउने ढङ्गले त्यसको प्रमाणीकरण गर्ने, निरीक्षण गर्ने लगायतको कामहरू गर्ने र जिल्ला तहबाट त्यसको अनुगमन मात्रै गर्ने ढङ्गले चाहिँ लैजाने खालको कुरा निर्णय गरेका छौँ। त्यस्तै गरी यो भूमिहीन लाभग्राहीहरूका लागि जसको घर छैन उहाँहरूको लागि चाहिँ स्थानीय तहबाटै प्रमाणित गरेर त्यसको आधारमा त्यस र जिल्ला समन्वय समितिबाट त्यसको सिफारिस गर्ने गरी त्यसको आधारमा चाहिँ भूमिहीन चाहिँ सुकुम्बासी परिवारहरूलाई पनि घर निर्माणका निम्ति अनुदान सहयोग उपलब्ध गराउने खालको पनि चाहिँ हामीले निर्णय गरेका।
निर्देशक समितिको बैठकले सहरी क्षेत्र, परम्परागत वा एकीकृत बस्ती र बस्ती स्थानान्तरण बाहेकका सबै लाभग्राहीलाई चालु आर्थिक वर्षभित्र तेस्रो किस्ता दिइसक्ने लक्ष्य निर्धारण गरेको छ। पुरातत्व बाहेकका पुनर्निर्माणका काम गर्ने सबै कार्यालयलाई प्राधिकरण मातहत ल्याइनेछ। प्राधिकरणको निर्देशक समितिले यस्तो निर्णय गरे पनि भूकम्प पीडित भने समयमै निजी आवास पुनर्निर्माण हुने र बिना झन्झट अनुदान पाउनेमा विश्वस्त छैनन्।
मेरो घर बनाउनु पर्ने ठेकेदारले काम गरिदिने मान्छेले पैसा म बनाइदिन्छु भनेर लगेर खाइदिएर मेरो घर अलपत्र बनायो।
भूकम्प आएको 3 वर्ष बढी समयपछि सरकारले आफ्नै जमिन नभएका भूकम्प पीडितलाई स्थानीय तहको सिफारिस अनुसार बस्ती स्थानान्तरणको सुविधा उपलब्ध गराउने र आवास निर्माण थाल्ने निर्णय पनि गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र रावतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल 3 दिने औपचारिक भ्रमणका लागि भारत प्रस्थान गर्नुभएको छ। भारतीय विश्व सम्बन्ध परिषदको निमन्त्रणामा अध्यक्ष दाहाल आज अपराह्न भारत प्रस्थान गर्नुभएको हो। दाहालले भोलि विश्व सम्बन्ध परिषदले गर्न लागेको नेपाल भारत सम्बन्धका भावी परिप्रेक्ष्यबारे प्रवचन दिने कार्यक्रम रहेको छ। कार्यक्रममा कूटनीतिक एवं सुरक्षा मामिला विज्ञ र नेपाल भारत सम्बन्धका जानकार सहभागी हुने बताइएको छ। भ्रमणको क्रममा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, विदेश मन्त्री सुषमा स्वराज लगायतका नेतासँग भेट गर्ने कार्यक्रम रहेको अध्यक्ष दाहालले जानकारी दिनुभयो। त्यस्तै उहाँले नेपाल र भारतबीच यसअघि भएका समझदारी र सम्झौता कार्यान्वयनका लागि भारतीय अधिकारीहरूलाई विशेष ध्यानाकर्षण गराउने बताउनुभयो।
पत्रकारहरूसँग कुराकानी गरेर एउटा दुई देशको सम्बन्धलाई जो एउटा सकारात्मक वातावरणतिर जाँदैछ त्यसलाई अझ सुदृढ गर्नेमा नै मेरो भ्रमण केन्द्रित हुनेछ। कार्यान्वयनको अझ चाहिँ सुदृढ वातावरण बनाउने उद्देश्यले म जाँदैछु।
3 दिने भारत भ्रमण सकेर स्वदेश फर्किएपछि अध्यक्ष दाहाल भदौ 30 गते चीन भ्रमणमा जाने कार्यक्रम रहेको छ।
नेपाल पत्रकार महासंघले मुलुकी फौजदारी संहिता ऐनमा व्यवस्था भएको प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतालाई गम्भीर असर पार्ने बुँदाहरू तत्काल संशोधन गर्नका लागि सभामुख कृष्णबहादुर महराको ध्यानाकर्षण गराएका छन्। आज सिंहदरबारमा सभामुख कृष्णबहादुर महरालाई ज्ञापन पत्र बुझाउँदै महासंघले पूर्ण प्रेस मैत्री ऐन बनाउनका लागि मुलुकी फौजदारी संहिता ऐन 2074 को संशोधनको माग गर्नुभएको हो। महासंघले मुलुकी फौजदारी संहिता ऐन 2074 का विभिन्न दफाका प्रावधान अनुसार संचार माध्यमलाई प्रकाशित प्रसारित सामग्रीकै आधारमा संचारकर्मीमाथि गम्भीर अभियोग लाग्न सक्ने अवस्था देखिएको भन्दै संशोधन गर्न माग गर्दै आएको छ। संचार माध्यममा समाचार लेखेकै कारण सरकारवादी मुद्दा बनाएर फौजदारी कसुर लगाउन नहुने बताउँदै महासंघले लेखेर हुने गल्तीलाई देवानी कसुरमा राख्नुपर्ने माग गरेको छ। ज्ञापन पत्र बुझ्दै सभामुख महराले यस विषयमा आफूहरूले कानून मन्त्रालयसँग कुरा गरेको र विषयगत सहमतिमा उक्त ऐनमाथि छलफल हुँदा पत्रकार महासंघका प्रतिनिधिलाई पनि बोलाइने जानकारी दिनुभयो। उहाँले आफ्ना कुराहरू एकपटक कानून मन्त्रालय समक्ष राख्न पनि उहाँले सुझाव दिनुभयो।
एकपटक सरकारलाई नै संशोधन ल्याउनु पर्यो। संसदमा त यो पास भइ नै सक्यो, कानुनै बनिसक्यो। त्यस कारणले तपाईँले यसलाई फेरि एकपटक कानुन मन्त्रीलाई संशोधन यो विषयमा ल्याउनुहोस् भनेर यो यस्तै खालको ज्ञापन पत्र कानुन मन्त्रीसँग भेट्ने, छलफल पनि गर्ने। छलफल गरिसकेपछि उहाँले संशोधन ल्याउनु भयो भने बल्ल यहाँ बहस सुरु हुन्छ। अहिले त त्यो विषयमा बहसै हुँदैन यहाँ।
महासंघले ऐनका केही व्यवस्थाले पत्रकारहरूलाई खोजी समाचार तयार पार्न समस्या पार्नुका साथै तस्बिर खिच्न र प्रकाशन र प्रसारण गर्न बाधा हुन सक्ने ठहर समेत गरेको छ। नेपाल बार एसोसिएसनका अध्यक्ष शेरबहादुर केसीले संविधानमै संचार सम्बन्धी हकको व्यवस्था गरिएकोले उक्त व्यवस्थालाई कुण्ठित गर्ने अर्को कानून जरुरी नरहेको बताउनु भएको छ। काठमाडौँमा आज भएको साक्षात्कारमा अध्यक्ष केसीले मौलिक हक सम्बन्धी संविधानको धारा 19मा संचार सम्बन्धी हकको व्यवस्था गरिएकोले त्यसलाई कुण्ठित गर्ने अर्को कानूनको जरुरी नरहेको बताउनु भएको हो। फौजदारी आचार संहिता ल्याउनु अघि वकिलहरूसँग कुनै छलफल नै नगरिएको उहाँले गुनासो पोख्नुभयो।
कुनै पनि पत्रकारहरूलाई, प्रेसलाई विशेष गरी जस्तो अब 24 घन्टा काम गर्नुपर्ने, बिहान उठेदेखि बेलुका सुत्दासम्म त तपाईँको क्यामेरासँग खेल्नुपर्ने, कलमसँग खेल्नुपर्ने, पत्रिकासँग खेल्नुपर्ने, त्यो हामीभन्दा त पत्रकार साथीहरू नै खेल्ने हो नि त्यसमा। त्यसैले त्यसलाई कुनै पनि बहानामा नेपाल सरकारले पुलिसको कस्टडीमा राख्ने हिसाबका कानुन गराउनु हुँदैन।
नेपाल पत्रकार महासंघका अध्यक्ष गोविन्द आचार्यले समाचार लेखेकै भरमा पत्रकारलाई जेल हाल्ने प्रावधान नसच्याइए आफूहरूले कडा आन्दोलन गर्ने चेतावनी दिनुभयो। साक्षात्कारमा प्रेस काउन्सिल नेपालका पूर्व अध्यक्ष एवं वरिष्ठ अधिवक्ता पूर्ण बहादुर कार्कीले संचार सम्बन्धी हकलाई संविधानले पूर्ण प्रतिबन्ध लगाउन नपाउने गरी सुनिश्चित गरेको बताउनुभयो। समाचारमा अब एकैछिन विश्राम, विश्रामपछि दशैं तिहारका लागि अग्रिम टिकट बुकिङ नखोल्ने यातायात व्यवसायीको चेतावनी, समितिको बैंक खाता खोल्न र बसको भाडा बढाउन सरकारलाई दबाव। बाढी पहिरोले जाजरकोटको नलगाड नगरपालिकाका 3 मिल र 55 पानी घट्ट बगाएपछि कुटानी पिसानी बन्द, स्थानीयको जीवनयापन कठिन। र अमेरिकी डलर र विश्व बजारको आडमा इन्धनको मूल्य बढ्दा बजार मूल्य प्रभावित, अझै मासिक 11.5 करोड घाटा रहेको निगमको दावी। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। हिन्दू नेपालीहरूको महान चाड दशैं नजिकिँदै गर्दा सहरी क्षेत्रलाई कर्मथलो बनाएर बसेकाहरूमा दशैंमा कसरी घर जाने भन्ने चिन्ता सुरु हुन्छ। अझ सबैभन्दा बढी चलायमान जनसङ्ख्या रहेको काठमाडौँ उपत्यकामा रहेकाहरूलाई दशैंमा घर फर्किँदा सवारी साधनको टिकट पाउनु युद्ध जिते सरह हुन्छ। सधैँ सार्वजनिक यातायातका साधन अपुग हुने दशैंका लागि यसपटक व्यवसायीले अग्रिम टिकट बुकिङ खुल्ला गर्छन् कि गर्दैनन् निश्चित भइसकेको छैन। कुलचन्द्र विष्टको रिपोर्ट।
दशैं तिहार तथा छठ पर्वको चर्चा सुरु भएसँगै अहिले सहरी क्षेत्रमा सार्वजनिक यातायातको साधनको व्यवस्थापनबारे बहस सुरु भएको छ। विशेष गरी काठमाडौँ उपत्यकाबाट बाहिरिने यात्रुका लागि अग्रिम टिकट बुकिङ पहिलो शर्त बन्छ। तर अहिले सरकार र व्यवसायीका बीचमा सिन्डिकेट तोड्ने विषयमा विवाद चलिरहेकाले व्यवसायीले टिकट बुकिङ खोल्छन् कि खोल्दैनन् भन्ने निश्चित नै छैन।
हरेक वर्ष दशैंको समयमा काठमाडौँ उपत्यकाबाट झण्डै 25 लाख यात्रु बाहिरिने गरेका छन्, जसको व्यवस्थापन चान्चुने चुनौती होइन। सरकारसँग समन्वय गरेर व्यवसायीले विगतका वर्षमा अग्रिम टिकट बुकिङ गर्ने गरेकोमा अहिले व्यवसायीहरू सरकारप्रति अनुदार छन्। सिन्डिकेट हटाउने नाममा यातायात व्यवसायीलाई धरपकड गर्ने, समिति खारेजी तथा बैंक खाता रोका जस्ता काम गरेर सरकारले आफूहरूलाई दुःख दिएको भन्दै व्यवसायीले यथास्थितिमा टिकट बुकिङ नखोल्ने जनाउ दिइसकेका छन्।
नेपालको यातायातको क्षेत्रको अहिलेको अन्यलताको कारण, सरकार बीचको हाम्रो आफ्नो बीचका अन्यलताको कारणले गर्दा नयाँ गाडी लामो दूरीको लागि नयाँ गाडी जिरो बराबर नै छ। तेलको व्यवस्था गरेर समितिहरूले ल्याउने गर्थे, आज खाता बन्द छन्। भोलि त्यो सवारी वान वे जान्छ अनि कम्पनी प्रणालीको कसलाई ह्यान्डलिङ गर्ने? समितिहरूलाई त एउटा चाहिँ के भन्छ आइसियुमा राखेको कन्डिसन छ।
व्यवसायीले टिकट बुकिङका लागि भाडा समायोजन र समितिको बैंक खाता फुकुवालाई पहिलो शर्त बनाएका छन्। गएको दशैंमा पनि व्यवसायीले वैज्ञानिक भाडा समायोजन हुनुपर्ने शर्त राखेर दशैंको टिकट बुकिङमा ढिलाइ गरेका थिए। अहिले सरकारले इन्धन तथा अन्य श्रम क्षेत्रको मूल्य वृद्धिको तुलनामा भाडा समायोजन नगरेको र उल्टै आलो पालो प्रणालीमा व्यवस्थित भएका बसहरूको संरचना तोडेकाले अग्रिम बुकिङको सम्भावना नरहेको उनीहरूको तर्क छ। तर यातायात व्यवस्था विभाग भने व्यवसायीसँग छलफल गरेर चाँडै निकास निकाल्ने दावी गर्छ।
छलफलको क्रममा उहाँहरूले आफ्ना परेका समस्याहरू र हामीले आफ्ना समस्याहरू राख्नु स्वाभाविक हो। सहज रूपमा बनाउने प्रयास हुने हो होइन, अब सहज रूपमै हुन्छ भन्ने कल्पना अहिलेसम्म कहिले चाहिँ असहज सहज भएको छ र? सधैँ सहजै भइरहेछ नि। केही समस्याहरू आउन सक्छन् तर समाधान हुन्छन्।
अग्रिम टिकट बुकिङ खोल्नैका लागि विभागले कि व्यवसायीको शर्त अनुसारकै बैंक खाता फुकुवा गर्नुपर्छ अथवा तत्काल नयाँ नयाँ बस सेवा सञ्चालनमा ल्याउनुपर्छ। तर तत्काल नयाँ व्यवस्था अनुसार सबै रुटमा नयाँ बस सञ्चालनको सम्भावना छैन। यो अवस्थामा सिन्डिकेट अन्त्यलाई सबैभन्दा ठूलो उपलब्धि ठानिरहेको सरकारका निम्ति आसन्न चाडपर्वमा हुने सर्वसाधारणको आवत जावतको व्यवस्थापन पार लगाउनै नसक्ने चुनौती बन्ने जोखिम छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा विकल श्रेष्ठका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ।
पूर्व एमाले सांसद इच्छा राज तामाङ अध्यक्ष रहेको सिभिल होम्स कम्पनीले बिक्री गरेका घरहरूमा सम्झौता अनुरूप काम नभएको भेटिएको छ। सिभिल होम्सबाट घर खरिद गरेका खरिदकर्ताको गुनासोपछि सिभिलले सम्झौता अनुसार काम नगरेको खुलेको हो। सिभिल होम्समा घर खरिद गरेर बसेका 90% घरधनीले अहिलेसम्म निर्माण सम्पन्न प्रतिवेदन समेत पाएका छैनन्। घरधनीहरूलाई सिभिल होम्सले सम्झौता अनुरूपको स्वच्छ खानेपानी समेत दिन सकेको छैन। बाटो र खुल्ला स्थान सरकारीकरण गर्नुपर्ने भए पनि सिभिलले त्यो नियम मानेका छैनन्। सर्वसुविधा सम्पन्न भन्दै मोटो रकम असुलेर बेचिएका घरहरूको सम्झौता अनुरूप काम नभएपछि अहिले खरिदकर्ताहरू मर्कामा परेका छन्। भूकम्प प्रतिरोधी भनिए पनि बनेका केही समयमै घरहरू आफै चर्कन थालेका छन्। सिभिलले घर बेच्ने बेला कम्युनिटी हल दिने र सुरक्षाको राम्रो प्रबन्ध गर्ने भनेर प्रचार गरे पनि खरिदकर्ताले त्यो सुविधा पाउन सकेका छैनन्। यस सम्बन्धी विस्तृत खुलासा आज राति 8:30 बजे कार्यक्रम खोज खबरमा प्रसारण गर्नेछौँ। साउन अन्तिम साता झुमरा खोलामा आएको बाढीले मिल तथा पानी घट्ट नै बगाएपछि जाजरकोटको नलगाड नगरपालिकाका कुटानी पिसानी नै बन्द भएको छ। कुटानी पिसानी बन्द भएपछि नलगाडका 2, 3, 4, 5, 6, 12 र 13 वडाका बासिन्दाको भान्सामा समेत असर परेको छ। जाजरकोटबाट बद्री पन्तको रिपोर्ट।
साउन 29 गते झुमरा खोलामा आएको बाढीले जाजरकोटको नलगाडका बाँध र नहर मात्र होइन, पानी घट्ट र मिल समेत बगायो। सोही मिल तथा पानी घट्टमा कुटानी पिसानी गरेर खाना खाँदै आएका स्थानीयवासीको अहिले बिचल्ली भएको छ। अर्कोतर्फ मिल तथा पानी घट्टमा आश्रित भएका स्थानीयवासीको रोजगारी पनि खोसिएपछि के खाउँ के लाउँ भन्ने अवस्था आएको उनीहरू बताउँछन्। घट्टबाट 6 जनाको परिवार पाल्दै आएका डम्बर बहादुर बुढाको बिलौना यस्तो छ।
घटना चाहिँ उठ्दै हो, त्यहाँदेखि अलग त्यो उकालो टु मात्रै दिइरहेको छ, पाइपको उकालो अरू सबै सिकिसकेको छ। अब चाहिँ सबै यहाँबाट साङ्टासम्म, सिसेरीबाट साङ्टासम्म नै हाम्रो चाहिँ लगभग चाहिँ 4-5 गाउँको चाहिँ समस्याहरू, वडाको चाहिँ व्यक्तिहरूलाई चाहिँ पिस्ने ठाउँ पनि छैन।
मिल तथा पानी घट्टमा बाढीले बिगार गरेपछि स्थानीयवासीहरू ढिकी जातो गर्नुपर्ने पुरानो पद्धतिमा फर्किएका छन्।
ढिकी जातो गरेर स्थानीयवासीले कुटानी पिसानीका काम थालेका छन्। बाढीले नलगाड 2 का रामबहादुर विकको मिल बगाउँदा कालीमाटी, डल्ली, छेप्का, डाँडा गाउँ लगायतका स्थानीयवासी तोरी पेल्न र धान कुट्नबाट वञ्चित भएका छन्। नलगाड 4 का हिरालाल पन्तको मिल बगाएपछि गुवारा, पिपलचौर, कामली, रघुनाथ, तिमिले चौर, बाउलचे खोला, खनाटाकुरा लगायत गाउँका बासिन्दा मिलको सेवाबाट वञ्चित भएका छन्। त्यसैगरी नलगाड 3 का प्रचण्ड ओलीको मिल बगाउँदा कैना, टट्टा, चाउले चौर, लला, आउल, सिबा, करुवा, थाप्ला लगायत गाउँका स्थानीय कुटानी पिसानीको सेवाबाट वञ्चित हुनु परेको छ।
खोलाले गर्दाखेरि हाम्रो बजारलाई चाहिँ तहस नहस बनाएको छ। बजारमा राति सुत्न पनि पाइएको छैन, बजार ढेला बने जस्तो छ। तपाईँको पुल पुलासा पनि छैनन्। घट्ट तपाईँको कालीमाटीदेखि साङ्दासम्मको घट्ट एउटा पनि छैन। घट्ट लगभग तपाईँको गन्दाखेरि 15देखि माथि नै लगभग 20-25सम्म पुग्न खोजेका छन्। मिल तपाईँको 4वटा मिल बगायो।
बाढीले मिल तथा घट्ट एकैसाथ बगाएर लगेपछि स्थानीयलाई कुटानी पिसानीमा समस्या भए पनि तत्काल त्यसको व्यवस्थापन गर्ने अवस्था नरहेको नलगाड नगरपालिकाले जनाउदिएको छ। नगरपालिकाले वैकल्पिक व्यवस्था मार्फत तत्कालको गर्जो टार्न आह्वान गरिरहेको छ।
दोहोरो घर हुनेहरू दोहोरो घरमा अर्को घरमा बस्नुहुन्छ, नहुनेहरू अहिले कतै स्कुलतिर कतै कसैको इष्टमित्रको घरतिर यस्तै ठाउँमा बसोबास गरिराख्नु हो। खेतका सिँचाइका कुलाहरू भएको जमिनमा पनि सिँचाइ नभएर धान बाली नष्ट हुने, यतातिर जलविद्युत आयोजनाका कुलाहरू फालेर सबै ठाउँका बत्तीहरू अवरुद्ध भएका छन् र अब साह्रै क्षति पुर्याएको छ।
झुमरा खोलामा आएको बाढीले नगरका 2, 3, 4 र 5 मा 3वटा मिल र 55वटा पानी घट्ट बगाएको छ। यस्तै वडा नम्बर 12 को तल्लु बगरमा भेरी नदीले 7वटा पानी घट्ट बगाउँदा जाजरकोट नलगाड क्षेत्रका हजारौं बासिन्दा कुटानी पिसानीका लागि ढिकी जाँतोकै युगमा फर्कन बाध्य भएका छन्। सगरमाथा टेलिभिजनका लागि जाजरकोटबाट बद्री पन्तको रिपोर्ट।
काठमाडौँको पुरानो बस पार्कमा झन्डै 3 वर्ष अघि शिलान्यास गरेर छाडिएको 29 तले भ्यू टावर निर्माण अनिश्चित बनेको छ। टावर बनाउने सम्झौता सकिएको 6 महिना बितिसक्दा समेत ठेकेदारले जग हाल्ने बाहेकको काम गरेको छैन। भ्यू टावर बनाउने नाममा साबिकको बस पार्क खुला मञ्चभित्र सार्दा उपलब्ध खुला जमिन समेत अस्तव्यस्त बनेको छ। शान्ता दनवारको रिपोर्ट।
3 वर्षभित्र भ्यू टावर बनाइसक्ने गरी जलेश्वर स्वच्छन्द विकोय बिल्डर्ससँग 2071 साल फागुनमा सम्झौता गरेको काठमाडौँ महानगरपालिकाको व्यवस्थाका कारण निर्माण प्रक्रिया लथालिङ्ग भएको हो। सम्झौताको 8 महिनापछि 2072 साल कार्तिक 25 गते उपराष्ट्रपति नन्दबहादुर पुनले शिलान्यास गरेको यो टावरको जग क्षेत्र खन्ने र पूर्वाधार खडा गर्ने काम समेत सकिएको छैन। शिलान्यास भए लगत्तै 2073 साल वैशाख 22 गते साबिकको बस पार्क अस्थायी रूपमा भन्दै महानगरले खुल्ला मञ्चमा सारेको थियो। तर निर्माण स्थललाई जस्ता पाताले ढाकेर केही समय काम गरेको ठेकेदार यो बीचमा कानमा तेल हालेर बसेको छ। निर्माण स्थलमा रहेको उपकरण र निर्माण सामग्री सम्झौता सकिएको 6 महिना बित्दा समेत उस्तै हालतमा छ। महानगरपालिका समेत ठेकेदारकै लापरवाही देखाएर पन्छिरहेको छ।
72 सालमै हामीले यसलाई सम्झौता गरेको हो। यो 75 साल भदौसम्ममा यो सकिसक्नु पर्ने हो। यसले के देखाउँछ भने ठेकेदार पक्षको कारणले यो चाहिँ काम भइरहेछ। किनभने यो हामीले पिपिपी मोडेलमा काम गरेको, महानगरपालिकाको कुनै पनि आर्थिक दायित्व नपर्ने गरी यो चाहिँ हामीले चाहिँ हाम्रो यो चाहिँ योजना हो। किनभने जग्गा बापतको पनि उसले वार्षिक उसले रोयल्टी तिर्छ र घर बनाएपछि घर बापतको पनि चाहिँ उसले हामीलाई चाहिँ रोयल्टी तिर्छ।
प्रस्तावित भ्यू टावर 22 रोपनी जग्गामा बन्न लागेको हो। सम्झौता अनुसारको पूर्वाधार तयार भएपछि महानगरपालिकाले वार्षिक 2 करोड 70 लाख भाडा लिने गरी 27 वर्षका लागि सोही कम्पनीलाई भाडामा दिने सम्झौतामा उल्लेख छ। सार्वजनिक निजी साझेदारीको मोडलमा टावर बनाउने जिम्मा लिएको ठेकेदार कम्पनी ठूला योजना पूरा गर्न समय लाग्ने भन्दै सजिलै पन्छिने गरेको छ।
काम कन्टिन्यू भएको छ त्यो, किनभने एउटा घर बनाएको त्यो 1000 स्क्वायर घर बनाएको होइन, त्यो भनेको 52 स्क्वायर फिट भएको घरको बेसमा हालेका छौँ हामीले। त्यो पनि 11.5 हेक्टर भुइँचालोलाई थेग्ने गरी हामीले बनाएका छौँ। सम्झौता अनुसार प्रष्ट लेखेका छौँ हामीले। सम्झौतामा तपाईँलाई देखाइदिन सक्छु, सम्झौता दिन सक्छु म। प्रष्ट रूपमा कार्यादेश दिएको मितिबाट लागू हुने गरी भनेर प्रष्ट किटान गरेको छ।
सम्झौतामा 19 तले टावर बनाउने उल्लेख भए पनि कम्पनीले विनाशकारी भूकम्पपछि 12 तलाको मात्रै नक्सा पास गराएको छ। टावर तयार भएपछि जमिनको सतह मुनि 2 तला सहित 3 तलामा सवारी पार्किङ क्षेत्र बन्ने र खुल्ला मञ्चको बस पार्क यतै सर्ने महानगरको सपना छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन रूपेश कुमार यादवका साथ शान्ता दनवार, काठमाडौँ।
यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, काम नगर्ने ठेकेदारलाई कारबाही हुन नसक्नुलाई के भन्नुहुन्छ? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
राजनीतिक खिच्चादानी पनि भएर गएको छ। कहिले यो मिलेन त्यो मिलेन भनेर त्यो नगरपालिकाले उसलाई ठेकदारलाई दोषी राखेको छ। ठेकदारलाई कारवाही गर्नु पर्यो नि त।
यो सरकारको लापरवाही हो। जुन समय सीमा दिएको हुन्छ निर्माण व्यवसायीहरूलाई अनिवार्यता नदिएको कारणले गर्दा यो लापरवाही र ठेकदारबाटै अब नेताहरू सञ्चालित हुने यावत कुराहरू भएको कारणले गर्दाखेरि पनि हो जस्तो लाग्छ।
ठेकेदारले चाहिँ देश खाइरहेकै हो होइन। अब नेता पनि उनीहरू नै छन्, ठेकेदार पनि उनीहरू नै हुन्। त्यसो भए भन्नाले अब कम्तीमा पनि अब ठेकेदारसँग नातागोता भएको चाहिँ नेताहरू भएकै कारणले गर्दा चाहिँ यो चाहिँ देशमा चाहिँ यो भ्रष्टाचार भएको हो।
कानुन कमजोर भएपछि कुनै पनि कुरा टाइममा सञ्चालन हुन सक्दैन र त्यसको अन्य व्यवस्था जबसम्म हुँदैन तबसम्म त कुनै पनि कुरा सफलता हासिल गर्न सक्दैन।
ठेकेदारहरूले काम नगरेको बाबतमा कारबाही हुनुपर्छ। कानुन चाहिँ अलिक दह्रो तालले कानुन गर्नु पर्यो।
नियम कानुनमा के छ, ठेकापट्टि सम्बन्धी अथवा विकास निर्माणका कामहरूमा के कसरी अगाडि बढ्न सकिन्छ भन्ने कानुनमा भएका व्यवस्था अनुसार सरकारले कानुनमा भएको व्यवस्थालाई इम्प्लिमेन्ट गरेर त्यो अनुसार अगाडि बढ्नुपर्ने हो।
यो सबै खिचातानी सरकारको रेस्पोन्सिबिलिटी हो।
ठेकदारलाई कारवाही हुनु पर्यो, उसले पैसा लगाएको छ भने उसलाई फाइनसहित त्यो पैसा राज्यले असुल गर्नु पर्यो र अरू कामहरूमा लगाउनु पर्यो, उसको लाइसेन्स खारेज हुनु पर्यो।
सम्बन्धित निकायले गर्नुपर्छ त्यो कुराहरू, त्यो छाडा छोड्ने होइन नि। भएन भने किन भएन, कतिमा हुनुपर्ने, अनि यी यावत कुराहरू के हुन्छ भने ऐन नियम कानुन अनुसार सम्बन्धित निकायले नियमन गर्ने कुराहरू हुन्।
यस जनबोलीका प्रायोजक
हो, आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट।
समाचारमा पुनः एकैछिन विश्राम, विश्रामपछि उत्तर कोरियाली सर्वोच्च नेता र दक्षिण कोरियाली राष्ट्रपति बीच आउँदो सेप्टेम्बर 18मा शिखर वार्ता हुँदै अघिल्ला सम्झौता कार्यान्वयनबारे छलफल हुने। र बङ्गलादेशमा जारी साफ च्याम्पियनसिप फुटबलको सेमिफाइनलमा पुग्ने नेपालको सम्भावना बलियो, भुटान 4-0 गोल अन्तरले पराजित।
अब पालो अर्थ समाचारको।
अर्थ समाचारका प्रायोजक।
हो, आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट।
विश्व बजारमा अमेरिकी डलरको सटही मूल्य बढेपछि पुरै विश्वको अर्थतन्त्रमा यसको प्रत्यक्ष असर देखिन थालेको छ। केही दिन यता निरन्तर उकालो लागेको डलरको मूल्यकै कारण नेपाली बजार समेत तरङ्गित अवस्थामा छ। आयातमुखी र रेमिट्यान्समा निर्भर नेपाली अर्थतन्त्रमा यसको मिश्रित असर कहिलेसम्म देखिन्छ भन्नेमा विज्ञहरू नै अन्यलमा छन्। बाबुराम तिमल सिन्हाको रिपोर्ट।
बिहिबार नेपाल बजारमा अमेरिकी डलरको मूल्य 114 रुपियाँ 26 पैसा कायम भयो। नेपालका लागि अमेरिकी डलरको यो सटाई दर हालसम्मकै उच्च हो। पछिल्ला दिनमा डलरको मूल्य निरन्तर बढेपछि यसको प्रत्यक्ष असर नेपालमा समेत परेको छ। भारतीय मुद्रासँग स्थिर विनिमय दर रहेको नेपाली रुपैयाँ भारतीय मुद्राको अवमूल्यन हुँदा इतिहासकै कमजोर बनेको हो। अमेरिकाले आफ्नो कर प्रणाली सुधार गर्दै करको दर घटाएपछि अन्तर्राष्ट्रिय बजारमा छरिएर रहेको अमेरिकी डलर पुनः अमेरिकी बजारमा फर्किन थालेपछि विश्वव्यापी रूपमा डलर बलियो भएको अर्थविदहरू बताउँछन्।
अलिकति मूल्यवृद्धि चाहिँ पक्कै पनि हुन्छ। अनि त्यसले गर्दा अरू ठाउँहरूमा पनि यसको प्रभाव हुन्छ। जस्तो अब सरकारले तिर्ने ऋण हैन, त्यो ऋण पनि अब ऋण भार त अलिकति बढ्ने भयो, नेपाली करेन्सीमा डलर कन्भर्ट गरेर तिर्नुपर्छ। तेलको पैसाहरू, किनभने हाम्रो 100% यो ऊर्जा त हामी बाहिरबाटै ल्याउँछौँ हैन, पेट्रोलियम प्रडक्ट्सहरू, अब त्यो अब आज नै बढिसक्यो हैन। तर के भने अब यो बढेको कुरालाई चाहिँ हामीले एडजस्ट गर्नै पर्छ हैन। अब अलिअलि गरेर जनतामा हुन त नैराश्यता छाउँछ हैन, यो भनेको अर्थतन्त्रले आफैले सबल हुन सक्यो भने मात्रै राम्रो हो।
डलर बलियो भएर अन्य मुद्राको अवमूल्यन हुँदा यसले विश्व अर्थतन्त्रमै प्रभाव पारेको छ। नेपाल जस्तो आयातमुखी र कम निर्यात क्षमता भएका मुलुकका लागि डलरको भाउ बढ्नु सुखद मानिँदैन। डलर बढ्दा आयातित वस्तुलाई धेरै रकम खर्चिनुपर्ने हुन्छ। डलरको भाउ उकालो लाग्दा नेपालमा आयात हुने अधिकांश वस्तुको मूल्य बढ्न थालेको छ। नेपालमा सबैभन्दा बढी आयात हुने पेट्रोलियम पदार्थमा त डलरको भाउ बढेसँगै असर देखिसकेको छ। डलरको सटै दर उकालो लाग्दा खाद्यान्न, लत्ता कपडा, मदिरा तथा पेय पदार्थ, विद्युतीय सामग्रीको मूल्यमा असर पर्दछ। तर पनि नेपालको अर्थतन्त्रमा रेमिटान्सको योगदान बढिरहेकाले विदेशमा रहेका नेपालीले पैसा पठाउँदा त्यसले अर्थतन्त्रमा खासै असर नदेखिने अर्थविदहरूको बुझाइ छ।
नेपाललाई अलिकति देख्न साथै फाइदा हुने कुरा त के हो भने विप्रेषणको आयमा, किनभने हाम्रो नेपालीहरू जो बाहिर काम गरिरहेछन्, एक त डलरको भाउले यहाँ त्यो पनि बढ्यो होइन, डलरको भाउ बढेको कारणले, दोस्रो चाहिँ त्यो बढेको बेलामा अलिकति पठाइहालौँ होइन यति बेर भन्ने कुराहरू हुन्छ, त्यसले अलिकति फाइदा गर्छ। अब यो फाइदाले अलिकति अर्थ मन्त्रालयलाई पनि फाइदा गर्छ, किनभने विप्रेषणको आय बढेपछि अलिकति आयात बढ्न सक्ने सम्भावना चाहिँ हुन्छ।
तर पनि डलरको भाउ बढ्दा नेपालका बैंक तथा वित्तीय संस्थाले विदेशबाट ऋण ल्याउने प्रक्रिया रोकेका छन्, जसको नकारात्मक असर विभिन्न ठूला बहुवर्षीय योजनामा पर्नेछ। विश्व अर्थतन्त्रका विज्ञहरूको विश्लेषणलाई मान्ने हो भने अमेरिकी डलर अझै केही समय बलियो बन्ने अवस्था छ र यसले भारतीय रुपैयाँलाई अरू कमजोर बनाउँछ। भारतीय रुपैयाँ अमेरिकी डलरसँग कमजोर हुँदा यसले नेपाली अर्थतन्त्रलाई समेत प्रभावित तुल्याउनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।
अन्तर्राष्ट्रिय बजारमा प्रशोधित तेलको मूल्य र डलरको विनिमय दर बढेसँगै त्यसको असर नेपालको इन्धन बजारमा देखिएको छ। नेपाल आयल निगमले बुधबार राति 12 बजेबाट लागू हुने गरी पेट्रोल, डिजेल, मट्टीतेल र एलपी ग्यासको मूल्य बढाएको हो। सरस्वती बस्नेतको रिपोर्ट।
नेपालको इन्धन बजारमा झण्डै 4 दशकदेखि एकाधिकार जमाइरहेको नेपाल आयल निगमले फेरि इन्धनको मूल्य समायोजन गरेको छ। मूल्य समायोजन गर्दा घाटाको विवरण देखाउने तर आर्थिक वर्षको अन्त्यमा कर्मचारीलाई करोडौं बोनस बाँड्ने निगमले भारतीय आयल कर्पोरेसनसँगको इन्धन व्यापार सम्झौता अनुसार हरेक 15-15 दिनमा अन्तर्राष्ट्रिय बजारका आधारमा मूल्य समायोजन गर्दै आएको छ। जसअनुसार निगमले स्वचालित मूल्य प्रणाली अनुसार भन्दै पेट्रोलमा 1 रुपैयाँ, डिजेल र मट्टीतेलमा 3 रुपैयाँ र एलपी ग्यासमा प्रति सिलिन्डर 25 रुपैयाँ मूल्य बढाएको छ। पेट्रोलियम पदार्थमा मूल्य वृद्धि भएसँगै पेट्रोलको नयाँ खुद्रा मूल्य 112 रुपैयाँ, डिजेल र मट्टीतेलको 98 रुपैयाँ र एलपी ग्यास एक सिलिन्डरको मूल्य 1400 रुपैयाँ पुगेको छ।
कि नेपाल आयल निगमले सम्पूर्ण पेट्रोलियम पदार्थको कारोबार इन्डियन आयल कर्पोरेसनबाट गरिरहेको हुन्छ। हाम्रो सम्झौता अनुसार महिनाको दुई पटक, अङ्ग्रेजी महिनाको दुई पटक चाहिँ मूल्य प्राप्त हुन्छ र त्यो मूल्य जुन छन् त्यो इन्टरनेसनल मार्केटको आधारमा तय भएको मूल्य हो। यो पेट्रोलमा चाहिँ 1 रुपियाँ, डिजलमा 3 रुपियाँ र एलपिजी ग्यासमा 25 रुपियाँ प्रति सिलिन्डर समायोजन गरिएको छ।
महिनामा 15 अर्ब रुपैयाँ बराबरको इन्धन बेच्ने निगमले पेट्रोल, डिजेल तथा खाना पकाउने ग्यासको मूल्य समायोजन गरेपछि पनि मासिक 11 करोड 55 लाख भन्दा बढी घाटा रहेको दावी गरिरहेको छ। तर इन्धनको मूल्य पटक पटक बढ्दा बजारमा उपभोग्य सामानको मूल्यमा समेत त्यसको असर देखिन थालेको छ। इन्धनको भाउ बढ्दा वस्तु तथा सेवाको ढुवानी र उत्पादन लागत समेत बढेको छ। निगमले वर्तमान सरकार गठन भएपछि सातौं पटक अत्यावश्यक इन्धनको मूल्य वृद्धि गरेको हो, जसले जनपक्षीय एजेन्डा र प्रतिबद्धता सहित बनेको सरकारप्रति नै नागरिक असन्तुष्टि बढ्दै गएको छ।
नेपालमै पनि पेट्रोलको खानी छ। यो खानी उत्पादन गरेर पटक पटक तेल निकाल्छु भनेर सम्माननीय प्रधानमन्त्रीले बोल्नु पनि भएको थियो। अहिलेसम्म त्यस्तो हुन सकेको छैन। त्यतातिर ध्यान जाओस् सरकारको। र यो अहिले जुन बढेको मूल्य चाहिँ सरकारले फिर्ता लिनुपर्छ। ग्यास र डिजल जस्ता सार्वजनिक बसमा चल्ने चिजहरूको मूल्य बढ्नु हुँदैन।
खाना पकाउनु पर्यो, कतिको घरमा त्यही ग्यासमा मात्रै हुन्छ, इलेक्ट्रिक चल्या हुँदैन। ग्यास बढ्दाखेरि चाहिँ धेरै नै समस्या हुन्छ मान्छेहरूको लागि घरमा। जे कुरामा पनि बढेको बढेको छ, घट्ने भन्ने छँदै छैन हाम्रो देश। सरकारले ध्यान नदिने त हो नि यस्तो कुरामा, जनतालाई दुःख दिने नै सरकारले गरिरहेछ अहिले।
इन्धनको कारोबारमा निजी क्षेत्रको प्रवेशलाई रोक्दै एकलौटी व्यापार गरिरहेको सरकार नियन्त्रित निगमले घाटाको विवरण देखाए पनि विश्व बजारमा तेलको मूल्य ओह्रालो लाग्दा भने मूल्य समायोजन गर्ने गरेको छैन। आन्तरिक अनियमितता, चुहावट, अनावश्यक जनशक्ति, इन्धन कारोबारबाट जम्मा भएको मुनाफाबाट कहाली लाग्दो बोनस वितरण जस्ता थुप्रै आन्तरिक प्रश्नले जेलिएको निगम अझै खाना पकाउने एलपी ग्यासको कारोबारमा प्रति सिलिन्डर 309 रुपैयाँ घाटा रहेको दावी गर्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राकेश बाडेका साथ सरस्वती बस्नेत, काठमाडौँ।
अब पालो खेल समाचारको।
बंगलादेशमा जारी साफ च्याम्पियनसिप फुटबलमा नेपालले भुटानमाथि 4-0 गोल अन्तरले जित हासिल गरेको छ। पहिलो हाफबाट भुटानमाथि दबावमूलक खेल खेलेको नेपालले अन्ततः अनन्त तामाङको गोलबाट अग्रता लिएको थियो। खेलको 21औं मिनेटमा अनन्त तामाङले हेड गोल गर्दै टोलीलाई अग्रता दिलाएका थिए। 69औं मिनेटमा भुटानी खेलाडी निमा वाङदीले निराजन खड्कालाई डी एरियामा फल गरेपछि नेपालले पेनाल्टी पाएको थियो। स्ट्राइकर विमल खर्ती मगरले पेनाल्टीको सदुपयोग गर्न नसके पनि रिबाउन्डरमा आएको बललाई सुनिल बलले गोलमा परिणत गरेका थिए। निमाले दोहोरो पहेँलो कार्डसँगै मैदान छाडेका थिए। 10 खेलाडीमा सीमित भुटानमाथि 79औं मिनेटमा मैदान प्रवेश गरेका 3 मिनेटमै भरत खवासले गोल गरे। खेलको 88औं मिनेटमा निराजन खड्काले गोल गरेपछि नेपालले 4-0 गोल अन्तरको जित सुनिश्चित गरेको हो। नेपालले समूह चरणको अन्तिम खेलमा शनिबार बंगलादेशको सामना गर्नेछ। अब मौसम सम्बन्धी जानकारी।
यस मौसम समाचारका प्रायोजक। यस मौसम समाचारका प्रायोजक।
यो सँगै हामी समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक।
संघीय संसदमा प्रस्तुत मौलिक हक सम्बन्धी विधेयकहरू सहमतिमै पारित हुने सत्ता पक्ष र प्रमुख प्रतिपक्षी नेता सहमत भएको सभामुखको भनाई।
संघीय सरकारप्रति मुख्यमन्त्रीहरू आक्रोशित, व्यवस्था परिवर्तन भए पनि कर्मचारीहरूको मानसिकता परिवर्तन नभएको गुनासो।
दशैं तिहारका लागि अग्रिम टिकट बुकिङ नखोल्ने यातायात व्यवसायीको चेतावनी। समितिको बैंक खाता खोल्न र बसको भाडा बढाउन सरकारलाई दबाव।
उत्तर कोरियाली सर्वोच्च नेता र दक्षिण कोरियाली राष्ट्रपतिबीच आउँदो सेप्टेम्बर 18मा शिखर वार्ता हुँदै अघिल्ला सम्झौता कार्यान्वयनबारे छलफल हुने।
र बंगलादेशमा जारी साफ च्याम्पियनसिप फुटबलको सेमिफाइनलमा पुग्ने नेपालको सम्भावना बलियो। भुटान 4-0 गोल अन्तरले पराजित।
हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा प्रत्यक्ष पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा पनि हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरेर पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाई हामीलाई फेसबुकमा facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।